हराएको समय। धेरै पुरानो समयको कुरा हो, जब समय आफै एउटा जीवित शक्ति मानिन्थ्यो। भनिन्थ्यो, संसारको प्रत्येक क्षण, प्रत्येक सास, प्रत्येक परिवर्तन कालवन नामको रहस्यमय वनभित्र बस्ने कालदेवताको नियन्त्रणमा थियो। त्यो वन पृथ्वीको कुनै साधारण ठाउँमा थिएन। मानिसहरू भन्थे, जो कालवनभित्र प्रवेश गर्छ ऊ फर्किएर पनि पहिले जस्तो हुँदैन। कालवनको छेउमा एउटा गाउँ थियो, समयपुर। त्यहाँका मानिसहरू समयलाई सबैभन्दा ठुलो धन मान्थे। उनीहरू सधैँ भन्थे, समयको कदर गर्नेले जीवन जित्छ। त्यही गाउँमा एक युवक बस्थ्यो, अर्जुन। ऊ चलाक, मेहनती तर अत्यन्तै अधीर स्वभावको थियो। उसलाई सधैँ लाग्थ्यो, किन सबै कुरा यति ढिलो हुन्छ? किन म छिटो सफल हुन सक्दिनँ? उसको बुबा एक साधारण घडी बनाउने मान्छे थिए। उनी भन्थे, समयलाई जित्न खोज्ने होइन, बुझ्न खोज्नुपर्छ। तर अर्जुनलाई त्यो कुरा मन पर्दैनथ्यो। एक दिन गाउँमा एक वृद्ध साधु आए। उनले भने, कालवनमा एउटा शक्ति छ जसले समयलाई रोक्न सक्छ। यो सुनेपछि अर्जुनको मनमा आगो बल्यो। यदि म समय रोक्न सक्छु भने म सबैभन्दा शक्तिशाली हुनेछु। उसले निर्णय गर्यो, ऊ कालवन जानेछ। गाउँलेहरूले चेतावनी दिए, बाटो खराब छ, त्यो बाटो खतरनाक छ, समयसँग खेल्नेले सधैँ मूल्य चुकाउनुपर्छ। तर अर्जुनले कसैको कुरा सुनेन। एक बिहान ऊ कालवनतिर लाग्यो। वनभित्र प्रवेश गरेपछि उसले अनौठो कुरा महसुस गर्यो। त्यहाँ समय सामान्य जस्तो थिएन। कतै फुलहरू कतै एकै क्षणमा फुल्थे र ओइलाउँथे, कतै पानी एकै ठाउँमा स्थिर थियो। ऊ अझ भित्र गयो। अन्तत उसले एउटा विशाल रुख देख्यो, कालवृक्ष। त्यसको वरिपरि हावा पनि स्थिर थियो। त्यहाँ उभिएका थिए कालदेवता। उनको रूप अनौठो थियो, आधा जवान आधा बुढो, आँखा गहिरा, जस्तो कि भूत, वर्तमान र भविष्य सबै देखिरहेका छन्। कालदेवता बोले, मानव, तिमी यहाँ किन आयौ? अर्जुनले बिना डर भन्यो, म समयलाई नियन्त्रण गर्न चाहन्छु। देवता हल्का मुस्कुराए, सबैले त्यही चाहन्छन्, तर यसको मूल्य के हो त्यो कसैले बुझ्दैन। अर्जुनले भन्यो, म जे मूल्य पनि तिर्न तयार छु। देवता गम्भीर भए, ठिक छ, म तिमीलाई एक वरदान दिन्छु। उनले एउटा सानो घडी दिए, चम्किलो, रहस्यमय। त्यो कालघडी हो। यो कालघडी हो। जब तिमी यसलाई थिच्छौ, समय रोकिन्छ। तर याद राख, हरेक पटक समय रोकिन्छ, तिम्रो जीवन पनि छोटिन्छ। अर्जुनले त्यो कुरा हल्का रूपमा लियो, ठिकै छ, मलाई शक्ति चाहिएको हो। ऊ गाउँ फर्कियो। पहिलो दिन उसले कालघडी प्रयोग गर्यो। सबै कुरा स्थिर भयो, मान्छे, हावा, पानी। उसले सजिलै काम गर्यो, पैसा कमायो, सबैलाई चकित पार्यो। ऊ खुसी भयो। तर बिस्तारै उसले घडी प्रयोग गर्न थाल्यो। हरेक पटक प्रयोग गर्दा उसले थकान महसुस गर्न थाल्यो। उसको अनुहार बुढो हुँदै गयो, तर ऊ रोकिएन। अझै अलि, अझै अलि, उसले भनिरह्यो। एक दिन उसले ऐनामा आफूलाई हेऱ्यो। ऊ अब जवान रहेन। उसका कपाल सेता भइसकेका थिए। ऊ डरायो, के मैले गल्ती गरेँ? त्यसै बेला उसको बुवा बिरामी परे। डाक्टरले भने, उनको समय सकिँदैछ। अर्जुन आत्तियो। उसले कालघडी प्रयोग गर्यो, समय रोक्यो। उसले आफ्नो बुवालाई बचाउने प्रयास गर्यो, तर समय रोकिँदा उपचार पनि रोकियो। उसले बुझ्यो, म समय रोक्न सक्छु, तर जीवन चलाउन सक्दिनँ। ऊ रोयो। अन्तत ऊ फेरि कालवनतिर दौडियो। हे देवता, कृपया मलाई माफ गर्नुहोस्। कालदेवता प्रकट भए। अब तिमीले बुझ्यौ? उसले सोधे उनले। अर्जुन रोइरहेको थियो। हो, समयलाई नियन्त्रण गर्न खोज्नु मेरो गल्ती थियो। देवताले भने, समयलाई रोक्नु होइन, सही प्रयोग गर्नु बुद्धिमानी हो। अर्जुनले घडी फिर्ता दियो। देवताले आफ्नो हात उठाए र अर्जुन फेरि जवान भयो। तर एउटा कुरा बदलियो, उसको मन। ऊ अब धैर्यवान भयो। गाउँ फर्किएर उसले आफ्नो बुवाको काम सम्हाल्यो। उसले समयको कदर गर्न सिक्यो।
उसले सबैलाई सिकायो, समय सबैभन्दा ठूलो शक्ति हो, तर उसलाई नियन्त्रण गर्न खोज्नु राम्रो होइन। यसलाई सम्मान गर्नुपर्छ। समयलाई जित्न खोज्नु मूर्खता हो, तर समयको मूल्य बुझ्नु बुद्धिमानी हो।